विरोध स्वीकार्य छैन, आलोचना सदैव अस्वीकार, टक्कर दिन खोज्नेहरूको पत्ता साफ। म नै हुँ पार्टी हुँ भन्ने लुई शैली, यो प्रवृत्ति निरन्तर छ। न कसैले भनेको सुन्छन् न त आफ्नो शैलीबाट टस्को मस हुन्छन्। चर्चामा छन् प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। यिनलाई जीवनमा दुईवटा अङ्क 7 र 2 निकै फापियो। 2027 सालमा राजनीति सुरु गरेका यिनी 2072 सालमा मुलुकको प्रधानमन्त्री बने। दुश्मनसँग नभिडे, सामन्तीलाई नगिडे, आउँदैन जनवाद भाषण ठोकेर भन्ने गीत गाउँदा झापा विद्रोहमा जमिनदारको नाममा कंग्रेसका नेताहरूको टाउको गिडेका यिनी चारु मजुमदार प्रभावित पात्र थिए कुनै बेला। तर अहिले यिनले दुश्मन आफ्नै पार्टीभित्रका सहयात्रीलाई बनाएका छन्। उनले गिड्ने पात्रहरू पनि उनै सहकर्मी बनेका छन्। आलोचना सुन्न समेत मन नपराउने यिनको शब्दकोशमा विरोध भन्ने शब्दले ठाउँ पाउँदैन। हात समाएर र भूमिगत बस्दाका साथीहरूमा यिनीसँग अब कोही बाँकी छैनन्। सबैलाई लात हानेर पार्टीबाट लखेटेपछि अहिले पार्टी एक्लै हाँकिरहेका छन्। जहाँ जमात उनका भजन मण्डलीको मात्र छ, अहिले उनको साइबर सेना पनि कता हराएको हो कोनी। सामाजिक सञ्जालमा यिनको पक्षमा आवाज उठाउने फलोअर्सहरू घट्दै गएका छन्, जसको कारक उनकै प्रवृत्ति र चरित्र बनेको छ।
ओलीको आलोचना गर्ने भीम रावल बढारिए। उनको गतिविधिमाथि प्रश्न उठाउने अन्य दुई महिलालाई पूर्वाग्रहको शिकार बनाए। पार्टीमा योगदान दिन जीवन उत्सर्ग गरेका धेरैलाई उनले अहिले चिन्न छाडेका छन्। रवि लामिछानेलाई धाप मारेर शिखर चढाए, तर बिचरालाई अहिले पाहा जसरी पछारे। कुनै समयमा दुर्गा प्रसाई हजुरबा भन्दै ओलीको भान्सामा हैसियत राख्थे, तर अहिले उनी भर्खरै हिरासतको हावा खाएर आएका छन्। भीम रावलको गल्ती उनी विरुद्ध अध्यक्षमा उम्मेदवारी दिनु नै रह्यो। विवादास्पद धनाढ्य व्यापारी मिनबहादुर गुरुङले दान गरेको जग्गामा पार्टी कार्यालय बनाउन खोज्दा विरोध गर्ने दुई महिला नेत्री स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाको जिम्मेवारी खोसियो। यी दुवैले एमालेमा प्राण भर्न जीवनमा धेरै पसिना मात्र नभई आँसु नै बगाएका छन्। के प्रजातान्त्रिक भनिएको दलमा स्वस्थ आलोचनाको अधिकार हुन्न र? के कसैले प्रतिस्पर्धामा आउन पाउँदैन र? यो कठोरता किन? जसको जवाफ उनले विश्व कम्युनिस्टका क्रूर नेताहरूले झैँ नै दिने गरेका छन्। उनले पढेको लाल किताबमा सायद सद्भाव, सहकार्य र सद्गुण भन्ने शब्द थिएनन् होला। हिजो कुनै समयमा माओवादीको कठोर आलोचक रहेका ओलीले त्यही शक्तिसँग कसरी अङ्कमाल गरे त्यो छर्लङ्ग छ। नेपाली काङ्ग्रेसलाई सामन्ती र दुश्मन ठान्ने ओली अहिले उनैको कृपामा सरकारमा छन्। ओलीको नियत योभन्दा बढी कति देखिनु पर्यो र?
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ओलीको निरङ्कुश शैलीका कारण राजनीतिबाट पाखा लाग्नेको संख्या रोकिएन। सहपाठीहरू धमाधम शिकार बन्दै नेतृत्वका कारण आन्तरिक लोकतन्त्र धरापमा।
एकता प्रक्रियामा इमान्दार नबनेको भन्दै प्रचण्डप्रति माओवादी घटकहरू रुष्ट, औपचारिक छलफल नगरेको आरोप। नेसपा र नेकपा अलमलमा, नेकपा एस तर्कियो।
कोप 30 लगायतका मञ्चमा मुद्दा उठाउने मात्र नभई निर्णय गराउने हैसियत बनाउन प्रधानमन्त्रीको निर्देशन। नेपालले बिना गल्ती सजाय भोगिरहेको राष्ट्रसङ्घको निष्कर्ष।
इजरायलको आक्रमणमा परी गत 24 घण्टामा गाजामा 38 प्यालेस्टाइनीको मृत्यु, पछिल्लो एक वर्षमा 45,000 भन्दा बढीको हत्या।
र भारत विरुद्धको चौथो टेस्टमा 4 जनाले अर्धशतक हानेपछि अस्ट्रेलिया बलियो अवस्थामा। साम कोन्सर्टलाई धक्का दिएका भारतका कोहलीलाई कारबाही।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली क्षुद्र नेताको रूपमा परिचित छन्। उनले आफ्नै पार्टीका नेतामाथि गरेको व्यवहारले पनि यो आरोप सत्य निकट रहेको प्रष्ट हुन्छ। अरूको आलोचनामा निकै तुच्छ शब्द प्रयोग गर्ने उनी आफ्नो आलोचकप्रति असहिष्णु छन्। प्रतिस्पर्धीसँग सधैँ इख राख्ने ओलीकै कारण कतिपय प्रभावशाली नेताहरू सक्रिय राजनीतिबाटै विश्राम लिन बाध्य भएका छन्।
झण्डै 5 दशकदेखि राजनीतिमा सक्रिय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भूमिका पार्टीभित्र लामो समय बागी जस्तो थियो। 2023 सालबाट मार्क्सवादी अध्ययन दलमा सङ्गठित भई प्रशिक्षण प्राप्त गरेपछि राजनीतिमा होमिएका उनी पार्टीभित्र लामो समय शक्तिमा रहेनन्। शक्तिमा पुग्न उनले अपनाएको तिग्डम पनि कम रोचक छैन।
हामी ओलीमा चाहिँ हामी त सँगसँगै जेल बस्या, नरेश खरेल चाहिँ हाम्रो मोहनचन्द्र अधिकारी, हामी सबै जेलमा सँगसँगै थियौँ। अब बाहिर आयो, बाहिर आइसकेपछि अब अहिले अनेकौँ कारणले म लामो व्याख्यामा जान्न। मलाई त 5-7 वर्ष पछाडि पार्टीको स्वार्थकै कारणले उछिट्याए। अब म अरूभन्दा बाठो भइन चाहिँ के अरे, अरूभन्दा सोझो भइयो, बाठाले टिके, जसले कमाउन सके उनीहरू टिके, जसले कमाउन सकेन त्यो लतारिँदै हामी पुराना हटायौँ, नयाँ आए।
शक्तिमा पुग्न ओलीले सामदाम दण्डभेद सबै अपनाउँछन्। उनी अरूले गरेको कामको जस लिन पनि पछि नपर्ने उनका राजनीतिक सहपाठीहरू बताउँछन्।
खास उनी अगाडि बढ्दैन थिए, तर के भन्दाखेरि चाहिँ अब उनले जस्तो मलाई नै भनेका छन् कि ए पूर्व बाहुन, तैँले के भन्दाखेरि मलाई चिन्न सकिनस्, तँलाई मैले पक्राएको हुँ, म के भन्दाखेरि तँलाई मार्छु भनेर भने। यसरी नै उनले आफूलाई इस्टाब्लिस गर्नुमा लागे। जे पनि मैले अहिले चाहिँ त सबै मैले गरे हो भनेर भन्छन्। अब अरूले गरेको कुरा पनि आफैले गरेको भन्ने मुडतिर गएका छन्।
2071 साल असारमा पार्टीको नवौं महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गरेसँगै ओली पहिलो पटक पार्टी अध्यक्ष बने। पछिल्लो एक दशकदेखि उनी एमालेको नेतृत्वमा छन्। यसबीचमा उनले आफ्ना प्रतिस्पर्धीहरू जसले पार्टी निर्माणमा लामो समय योगदान दिएका थिए तिनीहरूलाई पनि पार्टीबाट पाखा लगाए। आफ्ना आलोचकहरूको राजनीतिक भविष्य नै सङ्कटमा पारिदिए। आफूलाई राजनीतिको चतुर खेलाडी दावी गर्ने ओलीको तिग्डमकै कारण कुनै समय एमालेका जल्दाबल्दा नेता सीपी मैनाली, राधाकृष्ण मैनाली जस्ता नेताहरू सक्रिय राजनीतिबाट ओझेलमा परेका छन्। ओलीसँग फरक मत राख्दै प्रतिस्पर्धा गरेकै कारण एमालेका पूर्व उपाध्यक्ष भीम रावलको राजनीतिक जीवन यतिबेला सङ्कटमा छ। ओलीको शिकार बनेका प्रभावशाली नेताहरू सीपी मैनाली, राधाकृष्ण मैनाली, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, घनश्याम भूषाल, भीम रावल। पार्टीभित्र आन्तरिक लोकतन्त्रको वकालत गर्दै बागी छवि बनाएर शक्तिमा पुगेका ओली अहिले आफ्ना आलोचकलाई पटक्कै रुचाउनन्। विवादित व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी भवन निर्माणको लागि जग्गा लिएको विषयमा विरोध गर्दा स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सेनाको जिम्मेवारी खोसिएको छ। यस विषयमा पार्टी सचिवालयमा मत विभाजन भयो, तर 7 पदाधिकारीको असहमतिलाई लत्याउँदै ओलीले 3 नेतामाथि कारबाहीको डन्डा चलाएरै छाडे। एमालेमा आफूलाई सर्वेसर्वा बनाउँदै आएका उनले नीतिगत निर्णयदेखि जिम्मेवारी हेरफेरसम्म पार्टीमा एकलौटी गर्दै आएका छन्।
एकता टुटफुट नेपाली राजनीतिक दलहरूको लागि नयाँ विषय रहेन। शान्ति प्रक्रियामा आएपछि दर्जनौ चिरामा विभाजित भएका माओवादी घटकहरू सार्वजनिक मञ्च पाए भने एकताको आवश्यकताबारे लामै भाषण गर्न पछि पर्दैनन्। मूलधारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो मामिलामा अझ एक कदम अगाडि छन्। तर एकताको नाममा नेकपा र नेसपालाई लामो समय झुलाएका उनलाई बिहिबार नेताद्वय नेत्र विक्रम चन्द विप्लव र जनार्दन शर्माले एकताको पहल नगरेको भन्दै चेतावनी नै दिएका छन्।
समकालीन राजनीतिक दल र नेतामा टुटफुटका कारण ठूलो क्षति कसैले बेहोर्यो भने त्यो नेकपा माओवादी र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै बेहोरे। शान्ति प्रक्रियामा आएपछि 64को निर्वाचनमा पहिलो दल बनेको माओवादी अहिले तेस्रो दलमा खुम्चिएको छ। पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 240 मध्ये 120 सिट जितेको माओवादीले करिब 31% मत पाएको थियो।
अहिले 32 सीटमा खुम्चिएको पार्टीले केवल 11% मत पाएको छ। माओवादीको ओह्रालो यात्रामा ठूलो भूमिका टुटफुटकै छ। यसको हेक्का भएरै होला पछिल्लो समय प्रचण्डले माओवादी घटकलाई एक बनाएर 84 को निर्वाचनमा माओवादीलाई 64तिर फर्काउने उद्घोष गर्दै आएका छन्। तर उनको बोली र व्यवहारमा तालमेल नदेखिँदा पार्टी एकताका लागि खुट्टा उचालेर बसेका नेकपा र नेपाल समाजवादी पार्टी रुष्ट बन्न पुगेका छन्। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लवले आफूहरूले 4 महिना अघिदेखि एकताको लागि तयार रहेको सन्देश पठाए पनि माओवादी केन्द्रमा यस विषयमा औपचारिक छलफल समेत नभएको भन्दै संशय प्रकट गरे। एकता आफू र माओवादीका लागि मात्र नभएर समाजवादी तथा वाम शक्तिका लागि पनि आवश्यक रहेको उनको भनाइ थियो।
एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा होइन माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। समाजवादी सहकार्य मोर्चाको लागि हामी खुल्ला एकताको उद्देश्यसहित जाने, तर आजको दिनमा क्रान्तिकारीहरूको बिचमा एकता भए एकता, एकता नभए मोर्चा पनि नगर्ने तरिकाले सोच्नु हुँदैन। आज मोर्चा एकदमै आवश्यक छ। कम्युनिस्टहरू बिचको मोर्चा, माओवादीहरूको बिचको मोर्चा होइन, समाजवादीहरूको बिचमा मोर्चा जरुरी छ।
त्यसो त विप्लवलाई माओवादीमा भित्रिन नदिन केही नेताहरू सक्रिय रहेको चर्चा पनि नचलेको होइन। यसमा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनको नाम अग्रपंक्तिमा आउँछ। विप्लव आए आफ्नो राजनीतिमा ब्रेक लाग्ने बुझाइका साथ उनीहरूले एकतामा भाजो हालेको आरोप लाग्दै आएको छ। तर बिहिबार उनै शर्माले विप्लवलाई साक्षी राखेर पार्टी एकताको लागि आफू सक्रिय भएर लागेको बताए। विप्लवलाई माओवादीमा ल्याउने प्रक्रियाको अगुवाई नै आफूले गरेको भन्दै शर्माले पार्टीभित्रबाट अनावश्यक हल्ला चलाइएको भन्दै खेद प्रकट गरे।
हामी भनौँ विप्लवजी, म अथवा अन्य सबै साथीहरू, विभिन्न खेमामा रहनुभएका सबै साथीहरू हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता। आज पार्टीभित्र वैचारिक बहसभन्दा गठबन्धनका बहसहरूले प्राथमिकता पाउने गरेका छन्। संरचनागत रूपमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने, मैले अघि भनेपछि त्यसको पुनर्गठन गर्नुपर्ने, त्यसका रणनीति र कार्यनीतिहरू तय गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ।
दुवै नेताले एकतामा प्रचण्डले नै सक्रियता नदेखाएको संकेत गरेपछि यसले माओवादीमा हलचल मच्चिने देखिएको छ। प्रचण्डले पटक पटक एकताको लागि आग्रह गर्ने र वातावरण नबनाउने गर्दा स्वाभाविक रूपमा नेकपा र नसपाका नेताहरू सशंकित छन्। सायद प्रचण्डको यही व्यवहार बुझेकोले होला नेकपा एकीकृत समाजवादीले त माओवादीसँग एकता नगर्ने निर्णय नै गर्यो। आफू अनुकूलतामा मात्र निर्णय गर्ने प्रचण्डको शैलीका कारण माओवादी घटक तत्काल एक ठाउँमा उभिने सम्भावना टर्दै गएको छ।
जलवायु परिवर्तनले नेपालमा परेको असरका विषयमा अन्तर्राष्ट्रिय मञ्चमा बारम्बार आवाज उठाइँदै आएको छ, तर नेपालले उठाएको मुद्दाको ठोस परिणाम भने आउन सकेको छैन। यिनै अनेक चुनौतीका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालले सहभागिता जनाउने कोप 30 लगायतका अन्य मञ्चमा मुद्दा उठाउने मात्र नभई निर्णय गराएर आउनुपर्ने निर्देशन दिएका छन्।
नेपालले सन् 1995मा पहिलो कोप सम्मेलनदेखि नै निरन्तर सहभागिता जनाउँदै आएको छ। हरेक वर्ष कोप सम्मेलनमा नेपालबाट उच्च सरकारी अधिकारीहरू, वातावरणविद र जलवायु क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधिहरू सहभागी हुन्छन्। कोप सम्मेलनहरूको मुख्य उद्देश्य हरित गृह ग्यासको उत्सर्जन कम गर्ने, जलवायु परिवर्तनका असरहरूलाई अनुकूलन गर्न रणनीतिहरू निर्माण गर्ने लगायतका हुन्छन्। तर सुरुवातदेखि नै सहभागिता जनाउँदै आएको नेपालले कोप सम्मेलनहरूमा प्रस्तुत गरेका प्रभावकारिताका विषयमा भने प्रश्न उब्जिरहन्छ। नेपाल जस्तो विकासशील मुलुक जसले कार्बन उत्सर्जनमा भूमिका शून्य छ, तर पनि जलवायु परिवर्तनको अनेकौं चुनौतीको सामना गर्नु परेको छ। जलवायु परिवर्तनको असरले नेपालका हिमालहरू हिउँविहीन हुन थालेका छन्। प्रत्येक वर्ष प्राकृतिक विपत्तिले भौतिक तथा मानवीय क्षति भोग्नु परेको छ। यसै विषयमा केन्द्रित रहेर प्रधानमन्त्री केपी शर्मा ओलीले अब कुनै पनि जलवायु परिवर्तनका विश्वका मञ्चमा जाँदा नेपालले आफूले उठाएका मुद्दाको निर्णय गराएर आउन सक्ने गरी तयारी गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्।
कोप 30मा जाँदा हामीले आफ्नोलाई विशेष तयारीका साथ जानुपर्दछ। लेक्चर सुनेर आउने होइन, निर्णय गराएर आउने।
हामीले लिड गर्नुपर्दछ यी इस्युहरूमा। नेपालले प्रस्तावहरू मार्फत लिड गर्नुपर्छ इन्भाइरोमेन्टल क्वेसनमा, किनभने यो सबभन्दा बढी मार हामीलाई परेको छ र यसको समाधान यहाँबाट खोज्न प्रारम्भ गरिनुपर्दछ।
बिहिबार वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा आयोजना गरेको 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रममा नेपालले कन्फरेन्स अफ पार्टिज कोप 29मा प्रस्तुत गरेका एजेन्डा र प्रभावकारिताका विषयमा छलफलका क्रममा ओलीले नेपालको हिमाल जोगाउनु पर्नेमा जोड दिए। यस्तै उक्त कार्यक्रममा परराष्ट्र मन्त्री आर्जु राणा देवालले जलवायु परिवर्तन जस्ता विषय एकत्रित भएर लाग्नका लागि नेकपा एमाले र नेपाली कांग्रेस एक ठाउँमा उभिएको उल्लेख गरिन्।
यो अर्जेन्सीको बारेमा हामीले अन्तर्राष्ट्रिय रूपमा त एकदमै राम्रो राखेर आइसक्यौँ, तर यहाँ हामीले एक्सन लिने बेलामा त्यो हामीले आफ्नो लाइफस्टाइल, हामीले गर्ने काममा उतार्न सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यहाँ छ। त्यस हुनाले यहाँहरूलाई चाहिँ एकदम राम्रोसँग यसमा सोच दिन म अनुरोध गर्न चाहन्छु। यो दुईटा पार्टी सँगै आएको कारण पनि यो हो कि गुड गभर्नेन्स यो देशलाई कसरी दिने। राजनीतिक हाम्रो धेरै धेरै उपलब्धि भइसक्यो। आज हामी नेपाली जनताको छोरा राष्ट्रपति बन्न पाउँछ, हामी महिलाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू सबैजना गएर आफ्नो कुराहरू प्रष्टका साथ हामी राख्न सक्छौँ। तर कुरा राखेर मात्रै त भएन नि, त्यसलाई रिस्पोन्स गर्ने मेकानिजम खै त?
संयुक्त राष्ट्रसंघका नेपाल स्थित आवासीय प्रतिनिधि हाना सिंगरले नेपालले बिना कुनै गल्ती जलवायु परिवर्तनको असरको सामना गर्नु परेको बताइन्।
Determined contributions, the NDC ahead of COP30. By working with groups like the LDC group, we can transition from a vulnerable nation into a forerunner in climate action. So, meanwhile, as also Honorable President emphasized in Baku, Nepal should organize the Sagarmatha Sambad. This platform can really forge a unified global call to address the interdependence of the Himals and Sagars. Let us be the voice that echoes from the higher peaks to the depth of the seas.
संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन प्रारूप महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन गत कार्तिक 26 गतेदेखि मंसिर 7 गतेसम्म अजरबैजानको बाकुमा भएको थियो। सम्मेलनमा नेपालको सहभागिता र आगामी दिनमा जलवायु परिवर्तनका क्षेत्रमा नेपालले लिनुपर्ने कदमका सम्बन्धमा समीक्षा गरिएको हो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अंग्रेजी भित्ते पात्रो पल्टिने सुरसारमा छ। सन् 2024 ले बिदा लिने तर्खर गर्दै गर्दा आगामी नयाँ वर्ष 2025 कस्तो होला भन्ने खुल्दुली सर्वत्र बढ्दो छ। ज्योतिष विद्यामा विश्वास राख्नेहरू राशिफलतिर ध्यान दिँदै गर्दा भविष्यवाणीप्रति भर गर्नेहरूले विभिन्न समयमा भएको भविष्यवाणी केलाउन थालेका छन्। यसमध्ये भविष्य मालिकाले 2025मा हुन सक्ने भनिएको 5 सबैभन्दा डरलाग्दो भविष्यवाणीप्रति धेरैको ध्यान तानिएको छ।
29 मार्च 2025मा शनि ग्रहले मीन राशिमा आफ्नो गोचर सुरु गर्नेछ। शनि मीन राशिमा प्रवेश गर्दा न इतिहासमा सुखद घटना भए न अब हुनेछ। भविष्य मालिकाका अनुसार 2025मा विश्वभर उथल पुथल मच्चिनेछ। दक्षिण एसिया सहित धेरै देशमा संकट छाउनेछ। सन् 1937मा शनि मीन राशिमा प्रवेश गर्दा दोस्रो विश्वयुद्धको सुरुवात भएको मानिन्छ। यस्तै सन् 1965-66मा शनि मीन राशिमा हुँदा भारत पाकिस्तान बीचको युद्ध मात्र भएन, विश्वका धेरै मुलुकमा तबाही नै मच्चियो। यसपटक 2025 देखि 2027 सम्म शनि मीन राशिमा रहँदा तेस्रो विश्वयुद्ध सुरु हुने भविष्यवाणी गरिएको छ भने आकाशबाट पृथ्वीका धेरै स्थानमा आगोको वर्षा हुने बताइएको छ। यस्तै यो वर्ष गर्मीले सीमा नाघ्नेछ भने परमाणु विस्फोटको खतरा पनि छ। यस्तै भारतमा गृह युद्ध छेडिने र साम्प्रदायिक घटना बढ्नेछ भने दक्षिण एसियाका नेपाल सहित विभिन्न देशका राजनीतिक र प्राकृतिक घटनाका कारण तनावपूर्ण अवस्था सृजना हुने भविष्यवाणी गरिएको छ।
ज्योतिष शास्त्र भएन भने हामी केही पनि हेर्न, देख्न, पत्ता लगाउन, जान्न, बुझ्न केही पनि सक्दैनौँ। त्यसो हुनाले ज्योतिष शास्त्र एउटा आगो हो, आँखो हो। संसारै ज्योतिष शास्त्रको अधीनमा छ।
ज्योतिष शास्त्र नहुँदो हो त हामी त अन्धकारमा हुन्थ्यौँ र हामीलाई केही जानकारी केही रहँदैन। त्यसो हुनाले यसरी हेर्दाखेरि सबै थोक हो ज्योतिष शास्त्र।
यद्यपि नेपालमा जनवरी भन्दा वैशाखलाई र विक्रम सम्वतलाई महत्त्व दिएर त्यही अनुरूप ग्रह र राशिको प्रभावको लेखाजोखा गर्ने गरिन्छ, तर अहिले अंग्रेजी नयाँ वर्षलाई पनि स्वीकार गरेर हेर्ने चलन बढ्दो छ। नेपालमा ज्योतिष विद्याप्रतिको विश्वास सनातनी संस्कारमा नै आधारित छ। पछिल्लो समय यसप्रतिको विश्वास झनै चुलिएर जाँदा नौ ग्रहको दोष निवारण र स्वस्ति शान्तिका लागि रत्न धारण गर्ने चलन बढ्दो छ।
पहिला सीमित मात्रामा थियो, मान्छेहरूले बुझेको थिएन, अहिले चाहिँ बुझेको छ, लगाइराखेको छ। ज्योतिषसँग रत्न तपाईँको चाहिँ नि अहिले त कस्तो यो नङ र मासुको जस्तो सम्बन्ध म चाहिँ देख्छु। सर्वसाधारणको आकर्षण बढेको पनि छ। बढ्नुमा चाहिँ अब यसको कारण भनेको यही नै हो। अहिले तपाईँको चाहिँ नि व्यापक प्रचार विज्ञापन अब सबैलाई बुझ्ने अहिले तपाईँको चाहिँ यो सामाजिक सञ्जालहरू चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ प्रभाव निकै राम्रो छ।
विश्वमा अहिले भविष्य मालिका सहित बाबा बेगा, नास्त्रादामसका भविष्यलाई महत्त्व दिएर हेर्ने र यसको सत्यताको लेखाजोखा गर्ने काम हुँदै आएको छ। भविष्य मालिकाका अनुसार 2025मा संसारवासीका लागि सुखद कुनै पनि पक्षबाट छैन। प्राकृतिक विपत्तिले ताण्डव नै मचाउनेछ भने विश्वका धेरै कृषियोग्य जमिन सुक्खा बन्नेछन्। सिंचाईको अभावमा अन्न उत्पादन घट्ने हुँदा धेरै देशले अनिकालको समस्यासँग जुझ्नु पर्नेछ। यस्तै कतिपय देशले भने वर्षा बढी हुँदा बाढीको वितण्डा भोग्नु पर्दा तीनवटा देशले भूकम्पको भयंकर धक्का महसुस गर्नेछन्। भनिन्छ विश्वासमा नै संसार अडिएको छ। विश्वासका धेरै पाटो मध्ये एउटा महत्त्वपूर्ण पक्ष हो ज्योतिष विद्या। अंग्रेजी पात्रो पल्टिन लाग्दा अहिले विश्वभर नै 2025 कस्तो होला भनेर आफ्नो राशिमा पर्ने सम्भावित प्रभाव हेर्न सबै व्यस्त छन्। नेपाली समाजमा मात्र होइन, यो जगतमा नै यसप्रतिको विश्वास गहिरो छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा सन्जोग पौडेलका साथ सबिना कार्की, पशुपतिनाथ, काठमाडौँ।
अन्तर्राष्ट्रिय समरसता मञ्चले नेपाल र भारत बीचको सम्बन्धमा योगदान पुर्याउनेहरूलाई सम्मान गरेको छ। काठमाडौँमा आज आयोजित विश्व शान्ति समरसता सम्मेलनको आयोजना गर्दै सम्मान गरेका हुन्। सम्मान पाउनेहरूमा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला लगायत छन्। मञ्चले धमलालाई इन्डो नेपाल समरसता रत्न अलङ्करणको नाममा सम्मान प्रदान गरेको हो। धमलालाई नेपाल र भारत बीचको सम्बन्ध सुदृढ बनाएको तथा समाजसेवामा गरेको योगदानको कदर गर्दै सम्मान गरिएको हो। त्यसैगरी प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, राष्ट्रिय मुक्ति क्रान्ति नेपालका अध्यक्ष राजेन्द्र महतो लगायतका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै यादवले नेपाल भारत बीचको सम्बन्ध बहुआयामिक भएको बताए। उनले दुवै देशबीच सबै क्षेत्रमा राम्रो सम्बन्ध भएको बताएका हुन्।
नेपाल और भारत के बीच में जो संबंध लोगों लोगों के बीच में, संस्कृतियों के बीच में, समुदायों के बीच में से लेकर के राज्य से लेकर हर सेक्टर में हमारा बहुत ही अच्छा संबंध रहा है।
त्यसैगरी राजेन्द्र महतोले दुई देशबीच सबै खाले सम्बन्ध राम्रो भएको बताए। उनले नेपाल र भारत बीचको सम्बन्ध कसैले बनाएको नभई प्रकृतिले नै बनाइदिएको बताए।
सम्बन्ध कसैले बनाएको सम्बन्ध होइन, यो कुनै सरकारले या कुनै व्यक्तिले बनाएको सम्बन्ध होइन, यो प्रकृतिले नै बनाइदिएको सम्बन्ध हो। यो दुवै मुलुक बन्नुभन्दा पहिलेदेखि जनस्तरको सम्बन्ध रहेकोले यसको आफ्नै सुन्दरता छ।
कार्यक्रममा समाजसेवी तथा बुद्धिस्ट वर्ल्ड फाउन्डेसनकी महासचिव लक्ष्मी खड्कालाई पनि अभिनन्दन गरिएको थियो। खड्कालाई जन्मदेव पद्मश्री अलङ्करणबाट अभिनन्दन गरिएको हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
पतञ्जलि योगपीठले विश्वभरि योग, समाजसेवा र व्यापारको आफ्नो साम्राज्य विस्तार गरिसकेको छ। पतञ्जलिले आयुर्वेद, स्वास्थ्य, शिक्षा, सांस्कृतिक, धार्मिक सहिष्णुता र सामाजिक सद्भावको अभियानमा अग्रणी भूमिका निभाउँदै आएको छ। नेपालमा पनि आफ्नो शाखा खोलेर सेवा गर्न खोजेको पतञ्जलिमाथि अनेक व्यवधानहरू खडा गरिन थालेका छन्।
पतञ्जलि योगपीठ नेपाल मुनाफालाई सामाजिक र आयुर्वेदिक मान्यता स्थापित गराउन खर्च गर्दै आएको सामाजिक संस्था हो। यसले नेपालका विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको छ। पतञ्जलि योगपीठ सनातन संस्कृति र आयुर्वेद विज्ञानको सम्मिश्रण हो। पतञ्जलि नेपालले समाजसेवाको भावले काम गर्दै आइरहेको छ। नेपालमा आयुर्वेदको उद्योग खोल्ने तयारी गरेको पतञ्जलिमाथि अवरोधमाथि अवरोध खडा भइरहेको छ। पतञ्जलि नेपालले काभ्रेको बनेपा नगरपालिकामा जडीबुटी उत्पादन, प्रशोधन, गाई पालन, शिक्षालय सञ्चालन गर्न जग्गा किनेको थियो। तत्कालीन सरकारले पतञ्जलिलाई जग्गा किन्न सहज हुने गरी 2066 माघ 18 गतेको मन्त्री परिषद बैठकले हदबन्दी छुट हुने निर्णय गरेर हदबन्दी हटाएको थियो। 815 रोपनी जग्गा किन्न चाहेको पतञ्जलिले 593 रोपनी मात्रै किन्न पाएको थियो। आयुर्वेदिक उद्योग खोल्ने तयारी गरेको पतञ्जलिले पर्याप्त जग्गा नपाएका कारण उद्योग खोल्न सकेन। सुनियोजित षड्यन्त्रका कारण उद्योग खोल्न नसकिएको आयुर्वेदिक विज्ञका आचार्य बालकृष्णको गुनासो छ।
सरकारी मूल्यमा जति हामीलाई चाहिँ नि जो पैसाले जो सरकारले चिकित्सा गर्छ लगभग त्यो मूल्यमा हामीले चिकित्सा दिइराखेका छौँ। जो हरिद्वारमा हामीले जो चिकित्सा गर्दाखेरि जति शुल्क लिइन्छ त्योभन्दा आधा मूल्यमा लगभग त्यसमा हामीले सेवा गरिरहेछौँ। तब यत्रो ठुलो काम हुँदाखेरिमा मलाई यो समझमा नै आएन कि कहाँको सरकारी जग्गा कसले हडप्यो, कसले खायो। यो एक जस्तो न एउटा पुरा सुनियोजित एउटा षड्यन्त्र, त्यो षड्यन्त्रमा कहीँ न कहीँ जो सिस्टमका व्यक्तिहरूको इन्भल्भमेन्ट।
नेपालमा जन्मिएका आचार्य बालकृष्णले आफ्नो जन्मभूमिमा आयुर्वेदिक उद्योग खोल्न सकेका छैनन्। सरकारले जग्गाको हदबन्दी छुट दिए पनि स्थानीयहरूको अवरोधका कारण उद्योग खुल्न सकेन। नेपालबाट कुनै पनि लाभ लिने उद्देश्य नभए पनि सरकारी संयन्त्रले कुप्रचार गरेको आचार्य बालकृष्णको जिकिर छ।
दुनियाँमा कोही मान्छे कोही देश पनि आयो भने एक कुरा मेरो धमालाज्यू, मैले हजुरलाई एउटा कुरा भन्न चाहन्छु कि त्यो एकदम मनमा राख्नुहोला। वरिष्ठ पत्रकार हुनुहुन्छ, नेपालको विषयमा चिन्ता गर्नुहुन्छ, सोच र दृष्टि छ। नेपालमा यदि कोही पनि विदेशी आयो, कहीँबाट पनि लगानी ल्याउन्, इभन नेपाली पनि गऱ्यो भने केही जनालाई छोडेर जसलाई नेपाल आमालाई माया छ, नेपाल आमाको प्रति जसको श्रद्धा र भावना र चिन्ता छ, त्यसलाई छोडेर बाँकी कोही पनि दुनियाँबाट मान्छे आयो भने त्यसको लागि नेपाल सिर्फ बजार मात्र हो।
नेपालमा प्रचुर सम्भावना भएको आयुर्वेदिक उद्योग खोल्न नदिँदा वार्षिक अरबौंको जडीबुटी खेर गइरहेको छ। सरकारी संयन्त्र मजबुत नहुँदा जडीबुटी प्रशोधन गरेर नेपाललाई निरोगी बनाउने पतञ्जलिको उद्देश्यमाथि केही स्वार्थी तत्त्वले गलत नियत राख्दा तत्काल सम्भावना टरेको छ। यद्यपि यो नेपाल र नेपालीको हितमा छ। हरेक दिन भारतको पतञ्जलि योगपीठमा हजारौं नेपाली पुग्दै आएका छन्।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:52 सूर्योदय भयो भने साँझ 5:16 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:52 सूर्योदय र साँझ 5:17 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ओलीको निरङ्कुश शैलीका कारण राजनीतिबाट पाखा लाग्नेको संख्या रोकिएन। सहपाठीहरू धमाधम शिकार बन्दै नेतृत्वका कारण आन्तरिक लोकतन्त्र धरापमा।
एकता प्रक्रियामा इमान्दार नबनेको भन्दै प्रचण्डप्रति माओवादी घटकहरू रुष्ट। औपचारिक छलफल नगरेको आरोप। नेसपा र नेकपा अलमलमा, नेकपा एस तर्कियो।
कोप 30 लगायतका मञ्चमा मुद्दा उठाउने मात्र नभई निर्णय गराउने हैसियत बनाउन प्रधानमन्त्रीको निर्देशन। नेपालले बिना गल्ती सजाय भोगिरहेको राष्ट्रसङ्घको निष्कर्ष।
इजरायलको आक्रमणमा परी गत 24 घण्टामा गाजामा 38 प्यालेस्टाइनीको मृत्यु। पछिल्लो एक वर्षमा 45,000 भन्दा बढीको हत्या।
र भारत विरुद्धको चौथो टेस्टमा 4 जनाले अर्धशतक हानेपछि अस्ट्रेलिया बलियो अवस्थामा। साम कोन्स्टसलाई धक्का दिएका भारतका कोहलीलाई कारबाही।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।